ल हामीले ढिला नगरिकन यहाँ स्टेप स्टेप हेर्छौँ है। सुरुमा चाहिँ हामीले तपाईँ यदि एप्लाई गर्न मिल्छ अथवा मिल्दैन भनेर चाहिँ गुगलमा गएर है यो लिङ्क क्लिक गर्छौँ। यो लिङ्क क्लिक गऱ्यो भने चाहिँ होम पेज देखाउँछ है, होम केको आफ्नो वेबसाइट देखाउँछ। यहाँ गएर के के चाहिन्छ के चाहिन्छ भनेर चाहिँ यहाँनिर इप्पान्तेकिन योकेन भनेर लेखेको छ है। के चाहिन्छ है, कस्तो कस्तो हुनुपर्छ, के हुनुपर्छ भनेर चाहिँ जम्मै यो 6वटा रुल छन्। यो 6वटा रुल चाहिँ यहाँनिर देखा है। अनि त्यसपछि यदि तपाईँले यो 6वटा रुल पुरा गर्दैमा तपाईँले जापानिज हुन्छ अथवा जापानिज हुने गराउने भन्ने चाहिँ त्यस्तो कुनै रुल छैन भनेर भनेको छ है। त्यो चाहिँ हल्का हामी के चुकी हुनुपर्ने हुन्छ है। अनि त्यसपछि यति भइसकेपछि हामीले यहाँबाट यो हेरेर हाम्रो लगभग क्राइटेरिया पुगेको छ भनेर भन्ने भइसकेपछि चाहिँ हामीले फोन उठाएर टक्क यहाँ होम केकमा फोन गर्छौँ। फोन गर्ने टाइम भनेको चाहिँ हाम्रो यहाँनिर देखा, तपाईँ यहाँनिर हेर्नु है, हाम्रो बिहानको 5 बजे सरी बिहानको 8:30बाट होइन युगाताको 5 बजीसम्म। अनि तपाईँको आफू बस्ने सिटी अनुसार पनि हुन्छ होइन, सिटी अनुसार हुन्छ। तपाईँको 3 महिनादेखि 6 महिना जति लाग्छ, ठ्याक्कै 3 महिना पनि लाग्छ, 3 महिनाभन्दा माथि 6 महिनासम्म पनि लाग्छ है। अनि योयाको तोरो गरिसकेपछि तपाईँले चाहिँ आफ्नो नयाँ पासवर्ड र पुरानो पासवर्ड सबै बोकेर जानुहुन्छ। अनि गइसकेपछि त त्यहाँनिर चाहिँ तपाईँले भन्छ फोनमै, पहिला तपाईँ तिमीसँग भएका सबै पासवर्डहरू अथवा जाइरो कार्डहरू सब ल्याएर आऊ भनेर भन्छ है। त्यही बेला तपाईँलाई जापानिजको इक्जाम पनि परीक्षा पनि लिन सक्छ, हिरागाना काताकाना हल्का जान्ने बुझ्ने भएर जानु होला है। अनि त्यसपछि नेपालबाट यो यो ल्याएर आइज, त तेरो लागि यो यो चाहिन्छ, त ओके हुने रहेछ, ल एप्लाई गर्न मिल्ने रहेछ नि, यो यो ल्याएर आइज भनेर भन्छ। अब टोटल चाहिँ हाम्रो 100देखि 200 300 पेजसम्म हुन्छ। त्यो कतिजनाले एप्लाई गर्ने, फ्यामिली को को हुनुहुन्छ होइन, तपाईँको जापानको छोराछोरी को को बुढी सबै को को कसले एप्लाई गर्ने, त्यही अनुसार पनि भर पर्छ है। अनि त्यो गरिसकेपछि चाहिँ नेक्स्ट हाम्रो स्टेप हुन्छ, सबै डकुमेन्ट फिक्स भयो भने चाहिँ टाइम यो टाइममा बुझाउने यो गर्ने भनेर चाहिँ हामीले फेरि होम केमा फोन गर्छौँ। फोन गरेर चाहिँ हामीले एपोइन्टमेन्ट लिन्छौँ है। एपोइन्टमेन्ट ल्याएर लगभग लगभग यो दिन आइज भनेर भन्छ उसले बुझाउने दिन होइन। अनि त्यति बेला चाहिँ तपाईँले बुझाएको, तपाईँले जो बनाएको हुन्छ, मेरो चाहिँ लगभग यति थियो है, मैले चाहिँ यति बनाएको थिएँ, यति थियो, यतिको बाक्लो थियो। अब यतिको बाक्लो डकुमेन्ट चाहिँ यिनीहरूले चाहिँ लगभग 1 आवरमा है, 1 घन्टामा हेरेर भ्याउँछ है, 1 घन्टा जति लिन्छ। 1 घन्टामा हेरेर भ्याइसकेपछि चाहिँ तपाईँलाई फेरि यो भित्रको नाइको चाहिँ हल्का खाक्को निन गर्छ। तपाईँले यसमा के के लेखेको छ होइन, के छ भनेर चाहिँ तपाईँले सब खाक्को निन गर्छ, एउटा स्टेप स्टेप सोध्छ है। त्यसलाई लगभग 30 मिनट, 1.5 घन्टा, 1 घन्टा, कसैलाई 30 मिनट कसैलाई 1.5 घन्टा जति लाउँछ है। त्यो पनि अब त्यो तान्तो अनुसार हुन्छ। 1 घन्टासम्म चाहिँ उनीहरू आफै हेर्छ अनि मेमो सेमो गराएर तपाईँलाई भित्र बोलाउँछ। अनि अर्को छ, त्यो बुझाइसकेपछि बुझाउने, बुझाइसकेपछि घर आउने, फर्किने, फर्किसकेपछि ठाउँ अनुसार हुन्छ है। 3 महिनादेखि 6 महिना अथवा 4 महिनादेखि 6 महिनासम्म चाहिँ केही रेन्डाको सेन्डाको केही आउँदैन। यदि बिचमा केही चुइका चुइका माग्नु पऱ्यो भने चाहिँ चुइका चुइकाको लागि तपाईँलाई भन्छ है। अनि तपाईँलाई इन्टरभ्यूमा बोलाउँछ, अनि तपाईँ यो दिनमा आइज इन्टरभ्यू भनेर भन्छ। अनि इन्टरभ्यूमा के सोध्ने, मलाई के सोधेको थियो होइन, त्यो चाहिँ म मेरो इन्टरभ्यूमा के सोधेको थियो भन्ने भिडियो छ, त्योमा हेर्नु होला है। अनि तपाईँको फोन आइसकेपछि चाहिँ तपाईँलाई लगभग लगभग 2 हप्ता तपाईँलाई उहाँ होमकेकबाट फोन गरेको होइन, 2 हप्तापछि अथवा 3 हप्तापछि चाहिँ यो दिनमा चाहिँ तपाईँ आउनुहोस् है भनेर इन्टरभ्यू बोलाउँछ। जस्तै आज फोन गरेर भोलि नै आइज चाहिँ भन्दैन कि, चाहिँ तपाईँलाई टाइम दिन्छ। यो यो दिन तान्तोले चाहिँ तपाईँलाई यस्तो भन्छ कि मेरो यो यो दिन टाइम मिल्छ आउँछस् त भनेर भन्छ, यो दिन आइज अथवा यो दिन आइज भन्छ। अब तपाईँले त्यही दिन थाहा छैन, तेन्चोसँग सोध्नुपर्छ भने गोमाया चाहिँ म अरिखासी रेन्टाक गर्छु भनेर भन्ने, अनि यसो तेन्चोलाई बिदा सिधा मागेर फेरि म यो दिन आउँछु भनेर फोन गर्ने है। अनि हाम्रो नेक्स्ट पार्ट छ। अनि यो भइसकेपछि हामीले यति डकुमेन्ट त बुझा हुन्छ, यो भित्रबाट सब सोध्छ इन्टरभ्यूमा, यो भित्रबाट मलाई के के सोधेको थियो भनेर चाहिँ म अहिले मेरो अर्को भिडियोमा हेर्नु होला है। अनि त्यसपछि कम्पनीमा त्यो तपाईँको इन्टरभ्यू भइसकेपछि चाहिँ कम्पनीमा फोन गर्छ, यो दिन फोन गर्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर सुरुमा तपाईँलाई भनिसक्छ, कसलाई भन्ने के गर्ने भनेर तपाईँलाई भनिसक्छ। कम्पनीमा फोन गर्ने भनेको तपाईँले जो कामको नाइ हो भनेर भन्नुहुन्छ, म यो यो काम गर्छु भन्नुहुन्छ, त्यो चाहिँ साँच्चीकै गर्छ कि गर्दैन अथवा यहाँ झुट बोले अघि के गर्यो भनेर चाहिँ कन्फर्म गर्नलाई गर्छ।
है। अनि त्यसपछि हाम्रो त्यति ओके भइसकेपछि चाहिँ फेरि तपाईँलाई तपाईँको इन्टरभ्यू भयो, इन्टरभ्यू भएर यहाँ ओके भइसक्यो भनेपछि तपाईँलाई फेरि फोन आउँछ। अनि फोन चाहिँ तपाईँको लगभग इन्टरभ्यू भएको 3 महिनादेखि 4 महिनादेखि 6 महिनाको भित्रमा आउँछ। अनि त्यति बेला चाहिँ तपाईँलाई यो सोध्छ केही इहान गरे कि गरे छैन भनेर, एड्रेस चेन्ज भयो कि भएन है, फ्यामिलीमा कोही छोराछोरी जन्म बिएससी यताउता केही भयो कि भएन, काम चेन्ज गरेपछि गरेनस्, कतै केही गरेपछि गरेनस्, अनि भिसा केही चेन्ज भयो कि भएन होइन। अनि जापानमा जस्तै अब रुलहरू इहान गरेपछि चिउसा इहान जस्तै होइन, अब तपाईँको रोडमा केही इहान सिहान त्यता केही भयो कि भएन होइन, जापानबाट नेपाल जाने सोच छ कि छैन अथवा कुनै देशमा भिजिटमा जाने सोच छ कि छैन भनेर सोध्छ। हामीले चाहिँ तपाईँको भिसा सरी तपाईँको किकासिन चाहिँ गर्ने बेला चाहिँ हामीलाई यो पेपर दिन्छ क्या, यो माथि माथि तपाईँको नम्बरहरू लेखेको छ होइन, उकेचुके बाङ्गोहरू लेखेको छ। यहाँभन्दा यो 1 देखि यहाँसम्म भयो भने चाहिँ हामीले रेन्डर गर्नुपर्ने हुन्छ है। यो अब यहाँ 2मा लेखेको छ तपाईँको केउका गरे पनि फुकेका गरे पनि तपाईँलाई दिए पनि नदिए पनि यो उसले होमुदाजीले किमेर गर्ने हो होइन। अनि अर्को चाहिँ यदि तपाईँले केही भयो भने चाहिँ तुरुन्त रेन्डर गर्नु होला, जुसो चेन्ज भयो, मिबुन खानकेमा हेङ्को भयो होइन, सिकोतो चेन्ज भयो होइन, जाइरो सिकाको हेङ्को भयो होइन, होरिचुमा इहान गर्नुभयो होइन, निहोन करा त्यतिकै त अब सुक्कोको सुरु भयो भने जस्तै अब निहोनबाट नेपाल जानु पऱ्यो अथवा अरू देशमा जानु पऱ्यो भने चाहिँ फोन गर्नुपर्ने हुन्छ भनेर भने है। अनि यदि तपाईँ जानुपर्छ भने सुरुमा तपाईँले तान्तोसालाई भनेर टिकट किन्नुभन्दा सुरुमै भनेर उसले ओके भयो भने टिकट किन्ने, अनि त्यसपछि फेरि नेपालबाट आइसकेपछि पासपोर्ट सासपोर्ट फोटोकपी गरेर सब बुझाउनु पर्ने हुन्छ है। अब यहाँनिर यतिसम्म आइरहौँ हामी है, यहाँ फोनहरू अब यो भयो भने चाहिँ लगभग लगभग तपाईँको यो यहाँ फोन आयो भने चाहिँ हामीले चाहिँ यहाँनिर हेर्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ अब काम हेर्ने रिजल्ट हेर्ने आउँछ त्यो फोन आइसकेपछि। अब हरेक दिन रिजल्ट हेर्नु होला, यहाँ 90 दिनसम्म फ्रीको हेर्न मिल्छ। यो चाहिँ रातो बिदा र दोनिचीभन्दा अरूमा चाहिँ बिहान 8:30 बजीदेखि चाहिँ हेर्न मिल्छ। गुगलमा जाने होइन, खाम्पो भनेर हानिसकेपछि इन्टरनेट मान भनेर आउँछ। अनि यहाँ यो आइसकेपछि यहाँनिर टच गर्नु होला। टच गरिसकेपछि चाहिँ तपाईँको यसरी यहाँ यसलाई क्लिक गर्ने भने चाहिँ देखाउँछ है। यहाँनिर टच गर्ने अनि किखा भनेर देखाउँछ, किखाको केउका भनेर देखाउँछ, मान्छेको नाम, एड्रेस, डेट अफ बर्थ आउँछ। अनि त्यो आइसकेपछि चाहिँ तपाईँको 1-2 दिनपछि चाहिँ मिबुन समयसो उकेतरी गर्न भनेर बोलाउँछ यसरी। अनि मिबुन समयसो चाहिँ यस्तो किसिमको हुन्छ है नाम। अनि यो लिने है, यो लिइसकेपछि चाहिँ हामीले चाहिँ यो लगेर यो माथिको यो मिबुन समयसो लगेर हामीले चाहिँ यहाँनिर बुझाउँछौँ, सिटी अफिसमा बुझाउँछौँ। अनि हामीले यो मिबुन समस्या लगेर सिटी अफिसमा बुझाउँ भने चाहिँ त्यो दिन चाहिँ तपाईँको जुमियो हुन्छ नि, यो जुमियो चाहिँ हेङ्को गरिदिन्छ है। जुमी हुन्छ विदेशीबाट चाहिँ है, निहोन्जिनमा खाहरू हुन्छ। अनि त्यो जुमियो पायो भने चाहिँ तपाईँको जुमियो भयो भने चाहिँ ड्राइभर लाइसेन्स अथवा my number card सब चाहिँ हामीले त्यहीँबाट चेन्ज गर्न मिल्छ है। तपाईँको मेगी हेङ्को हुन्छ नि, यदि तपाईँले नाम चेन्ज गर्नु छ, खान्जीमा नाम बनाउनु छ भने चाहिँ त्यहीँबाट ड्राइभिङ लाइसेन्स केही चेन्ज गर्नु छ अथवा केही गर्नु छ भने चाहिँ हुन्छ। अनि त्यसपछि तपाईँले चाहिँ आफ्नो नामहरू त्यही जुमियोबाट चेन्ज गर्नु मिल्छ। अनि जाहिर कार्डहरू चाहिँ न्युकानमा लगेर बुझाउनु, न्युकानमा लगेर बुझाउनु भयो भने चाहिँ तपाईँले पुवाल पारेर दिन्छ होइन। तपाईँले पोस्ट गरेर पनि पठाउनु मिल्छ, पोस्ट गरेर पठाउनु हो भने चाहिँ उतै राख्छ। अब एक दिन न्युकान लगेर बुझाउनु हो भने चाहिँ पछि पछि तपाईँको लागि पनि अमैदासो हुन्छ, ए म यसरी थिएँ, यहाँबाट यहाँसम्म आएको थिएँ, यसरी दुःख गरेको थिएँ भन्ने। अनि त्यसपछि हाम्रो यो कोसेकी भन्ने छ, नेपालीको नेपाली नागरिकता भने जस्तै जापानको जापानिज नागरिकता है, यो चाहिँ जापानिज नागरिकता जस्तै हो है। यो कोसेकी चाहिँ बन्नलाई एक हप्ता लाग्छ तपाईँको आतरासी कोसेकी। अनि यो कोसेकी लगेर चाहिँ हाम्रो कोसेकी तोहन भन्छ, यो लगेर चाहिँ हामी चाहिँ पासपोर्ट अफिस जान्छौँ है। पासपोर्ट अफिस गयो भने चाहिँ एप्लिकेसन फर्म, अब एप्लिकेसन त जेको लागि पनि एप्लिकेसन फर्म त चाहिहाल्यो। अनि कोसेकी तोहन भयो, अनि तपाईँको अगाडि चाहिँ my number card र त्यो गरेको है। अनि त्यसपछि आफ्नो फोटा अनि पैसा लगेर गयौँ भने चाहिँ हामीलाई यस्तो किसिमको पासपोर्ट दिन्छ है। यो पासपोर्ट आउँछ, यो पासपोर्ट आइसकेपछि चाहिँ हाम्रो लक्ष्य चाहिँ पुरा भयो है। अब यति लिनलाई चाहिँ हामीलाई कति टाइम लाग्ने रहेछ भनेर हेर्दाखेरि चाहिँ यहाँ माथिको यो फर्स्ट स्टेपबाट है, यहाँबाट यो लास्टको तपाईँको योसम्म गर्दाखेरि हामीलाई टोटल लाग्ने टाइम भनेको चाहिँ ठ्याक्कै हेर्नु है, यतिमा हामीलाई लाग्ने भनेको चाहिँ मिनिमम पनि चाहिँ 7 महिनादेखि लिएर 2 इयर 2 इयर्ससम्म लाग्छ। छिटो हुने अथवा ऊ हुने मान्छेको चाहिँ लगभग लगभग 1 वर्षमा चाहिँ भ्याइन्छ है। यति चाहिँ टाइम लाग्छ, त्यही भएर आत्तिन चाहिँ हुन्न। स्टेप चाहिँ यस्तो हुन्छ है प्रोसेसिङ चाहिँ। ल भिडियो हेर्न धेरै धेरै धन्यवाद है। यसको भिडियोको लास्टसम्म हेर्नु हो भने चाहिँ तपाईँले सब स्टेप स्टेप बुझ्नुहुन्छ कि यो चाहिँ जस्ट स्याम्पल भयो, यो भित्र के के डकुमेन्ट मागेछ, कसरी गर्ने के गर्ने भनेको चाहिँ सब मेरो युट्युबमा छ है। स्टेप स्टेप हेर्नु होला। र तपाईँलाई चाहिँ मैले बुझाएको डकुमेन्टको PDF चाहियो है, एकचोटि त्यो रियाजु अब एप्लाई गर्ने नगर्ने त अब पछि पछि हो, अब के के चाहिने रहेछ के चाहिने रहेछ एकचोटि हेरेर भए पनि चित्त बुझाउँछु भनेर भन्नु हो भने चाहिँ मलाई सम्पर्क गर्नु होला है। म नामहरू मेटेर ऊ मेटेर चाहिँ तपाईँलाई हेर्नको लागि चाहिँ म पठाइदिन सक्छु। त्यसको लागि चाहिँ कसरी गर्ने के गर्ने भने चाहिँ मेसेजमा कुरा गरौँला नि त। Thank you.